राजधानीको बस पार्क स्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा सुरु भएको 18 वर्ष मुनिको प्रथम प्याब्सन राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको उद्घाटन गर्ने क्रममा मन्त्रीले खेलकुद अपरिहार्य रहेको प्रश्न पार्नु भएको छ। साथै मन्त्रीले नेपालमा खेलकुद मन्त्रालय भएकाले यसको मध्यनजर गर्दै र उचित माध्यमबाट भरपूर प्रयोग गर्नुपर्ने धारणा समेत व्यक्त गर्नुभयो।
नेपाल जस्तो सानो राष्ट्रले खेलकुद मन्त्रालय गठन गरेको छ। संसारमा धेरै मुलुकहरूमा खेलकुद विकासका लागि मन्त्रालय नै गठन भएको छैन। एउटा स्वायत्त संस्था, एउटा अथोरिटी, कुनै एउटा कार्यालयले पनि खेलकुद विकास गरेका छन्। तर हामीले उच्च प्राथमिकताका साथ खेलकुद विकासका मार्फतबाट मुलुकको पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चिनारी हुन सकिन्छ र व्यावसायिक हिसाबले पनि खेलाडीहरूले चाहिँ अगाडि बढाउन सकिन्छ भनेर नेपाल सरकारले खेलकुद मन्त्रालय गठन गरेको छ।
नेपाल विद्यालय भलिबल कमिसनको आयोजनामा सुरु भएको प्रतियोगितामा देशभरबाट महिलातर्फ 16 र पुरुषतर्फ 23 गरी 39 विद्यालयको सहभागिता रहेको छ। 39 टिमबाट करिब 600 खेलाडीले प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। यही प्रतियोगिताबाट अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि समेत खेलाडीहरू छानिनेछन्। प्रतियोगिताको महिला र पुरुष दुवैतर्फको विजेताले समान 1 लाख प्राप्त गर्नेछन्। प्रतियोगितामा उत्कृष्ट हुने महिला तथा पुरुष दुवै खेलाडीले समान 5-5 हजार प्राप्त गर्नेछन् भने हरेक विधाका उत्कृष्टतर्फ best spiker, setter, blocker, server र डिफेन्सले 3000 रुपैयाँ प्राप्त गर्नेछन्।